कडा दिउँ है।
अब कुरा धेरै भयो होइन,
कुरा धेरै भयो। सिरियलको नाम है यो चाहिँ।
सिरियलको नाम नै होइन, हामी पनि कुरा धेरै नै गर्ने हो त्यसमा। अब हाम्रो दर्शकले आफूलाई कति पचाउने हो र कति हाँसोबाट बचाउने हो, हामी त्यो उम्मिद गर्दैछौँ।
अनि फेरि अघि नै मैले तपाईँले जोड्ने बेलामै भन्न लागेको थिएँ, दाइको चाहिँ नि हाम्रो अनुपम कुमार शाह चाहिँ नेपालमा राम्रो भिएफएक्स गर्नुहुन्छ। अनि उहाँले अब एउटा तपाईँकै प्रसङ्गमा एउटा म चाहिँ प्रसङ्ग पनि खोलिदिइहाल्छु। उहाँको चाहिँ खासमा नाम चाहिँ उहाँको अनुपम कुमार शाह हो। अनि उहाँले बिहा गरिसके पछाडि चाहिँ त्यो कुमार भन्ने शब्द चाहिँ त्यो बढी भयो भनेर अहिले चाहिँ बिहा गरे चाहिँ अब फेरि कुमार भन्दाखेरि अझै पनि आउलान् कि भनेर उहाँले कुमार हटाएर अहिले अनुपम शाह मात्रै हुनुभएको छ। अनि त्यही भएर चाहिँ प्राविधिक हिसाबले पनि उहाँ चाहिँ एकदम अब्बल मान्छे। हामीले दाइसँग मैले धेरै कुराहरू पनि सिकेको छु। यो सिरियलको नाम चाहिँ हामीले कुरा धेरै भयो भनेर राखेका छौँ। जस्तो समाजमा जतिखेर पनि खालि काम काम मात्रै मान्छेले चाहिँ काम नगर्ने अहिलेको परिपाटी कस्तो बनेको छ भने एउटा नेता मात्रै होइन, हामी सामान्य जनता पनि हामी काम गर्दैनौँ क्या। चिया पसलमा बसेर फलानु देशले यति प्रगति गर्यो, फलानु उहाँ पुग्यो, अनि फेरि हामी अत्यन्त बढी बाठो बन्नुपर्ने भएकोले हिसाबले गर्दा चाहिँ समाजमा नेता मात्रै चाहिँ होइन, जनता पनि सबैजना हामी कुरै मात्रै धेरै गर्ने भएको छौँ। आफ्नो ठाउँबाट चाहिँ एउटा बेजोड रूपबाट प्रस्तुति हुन सकोस् भन्ने चाहिँ आशा अपेक्षा राखेको छु। र यसमा एउटा शास्त्री भन्ने क्यारेक्टर छ, त्यो पनि एकदमै राम्रो छ होइन। हामी त्यसको बारेमा पनि सोचिरहेछौँ। त्यो शास्त्री भन्ने क्यारेक्टरको चाहिँ हाम्रो आशिष भाइले पनि एकदमै होइन दाइ यो त एकदमै राम्रो क्यारेक्टर छ भन्ने भएको छ क्या। त्यो शास्त्री भन्ने क्यारेक्टर चाहिँ एउटा यस्तो क्यारेक्टर छ कि समाजमा अब त्यसलाई कसैले एकचोटि लगेर इम्प्रेस गरिदियो, कसैले एकचोटि प्रभावित गरिदियो अथवा कसैले कुरा बुझाइदियो भने चाहिँ त्यसले चाहिँ यति धेरै उत्तेजित भएर आउने त्यो जुन यसले भन्दा दोहोरो अर्थ नलागोस्, कुनै पनि पार्टीको कार्यकर्ता हुन्छ नि, नेताले हान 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 भन्ने टाइपको हुन्छ नि, हो यो चाहिँ त्यस्तो भएको छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म दिलीप लामा। तपाईँ बेला हेर्दै हुनुहुन्छ टुडेस नेपाल। र आज भने चाहिँ म विशेष दुईजना अतिथिहरूसँग म कुराकानी गर्नेछु। भर्खरै मात्र नयाँ कामको थालनी गर्दै हुनुहुन्छ उहाँहरू, नयाँ सिरियल बनाउँदै हुनुहुन्छ। यसै विषयमा रहेर म कुराकानी गर्नेछु र उहाँहरूले के के कार्य गर्दै आउनुभएको छ यस विषयमा पनि तपाईँलाई म छोटो जानकारी गराउने नै छु। उहाँहरूलाई केही पनि ढिला नगरी म स्वागत गर्न चाहन्छु। यहाँहरूलाई स्वागत छ।
नमस्ते,
धन्यवाद, नमस्कार।
ओके, सुरुमा म चाहिँ परिचयबाट स्टार्ट गरेँ है त। मलाई अलिकति नाम पनि लामो भयो, त्यही भएर अलिकति गाह्रो भयो क्या नाम भन्न। हाम्रो सरबाट सुरु गर्छु।
म चाहिँ विनोद सुवेदी। मलाई चाहिँ वीर विक्रमबाट चाहिँ टाटे भनेर पनि चिन्नुहुन्छ। अहिले वीर विक्रम 2मा पनि पहिलाको जस्तै हँसाउने भूमिकामै छु।
हजुरको नाम बताइदिनुहोस् न।
म अनुपम शाह। यहाँ नेपाली मुभीमा म्याक्सिमम् मैले एज ए भिएफएक्स आर्टिस्ट चिनिन्छु। धेरैजसो फिल्ममा भिएफएक्स गरेको हो। र पहिला चाहिँ इन्डियातिर सिरियल, टिभिसी धेरै डाइरेक्सन गरेको हो। यहाँ डाइरेक्सन त होइन, अब बल्ल हाम्रो सुवेदीजीले फर्स्ट टाइम हामी मिलेर एउटा कमेडी सिरियल स्टार्ट गर्दैछौँ। राम्रै हो।
ओके, म सरबाट स्टार्ट गर्छु। तपाईँ यो नयाँ सिरियल बनाउन लागिरहनु भएको छ नि, यो सिरियलको नाम के दिनुभएको छ?
हजुर, यो सिरियलको नाम चाहिँ हामीले कुरा धेरै भयो भनेर राखेका छौँ।
हजुर
जस्तो समाजमा जतिखेर पनि खालि काम काम मात्रै मान्छेले चाहिँ काम नगर्ने अहिलेको परिपाटी कस्तो बनेको छ भने एउटा नेता मात्रै होइन, हामी सामान्य जनता पनि हामी काम गर्दैनौँ क्या। चिया पसलमा बसेर फलानु देशले यति प्रगति गर्यो, फलानु उहाँ पुग्यो, अनि फेरि हामी अत्यन्त बढी बाठो बन्नुपर्ने भएकोले हिसाबले गर्दा चाहिँ समाजमा नेता मात्रै चाहिँ होइन, जनता पनि सबैजना हामी कुरै मात्रै धेरै गर्ने भएको छौँ भन्ने हिसाबले चाहिँ एउटा सामाजिक सन्देश पनि होस्, प्लस समाजका कुरै मात्रै गर्नेहरूलाई पनि अलिकति चटारो परोस्, चोट मतलब उहाँहरूलाई अलिकति चाहिँ नि ए होइन कुरा होइन काम गर्नुपर्ने रहेछ भन्ने होस् भन्ने हिसाबले हो।
तपाईँ फिल्मबाट अब वीर विक्रमबाट अभिनय गर्नुभयो होइन, वीर विक्रमबाट एकदमै सबैजनाको मनमा बस्न सफल हुनुभयो कमेडी एक्टर्सबाट होइन। अनि एक्कासी फेरि सिरियलमा चाहिँ किन आउनुभयो, के देख्नुभयो तपाईँले सिरियलमा चाहिँ?
होइन, यस्तो छ, सिरियलमा के देखियो भन्दा पनि हामीले एउटा वीर विक्रम 2 गरिसके पछाडि जुन वीर विक्रम 1मा मलाई जुन दर्शकहरूले जुन माया दिनुभयो, जुन एउटा हौसला दिनुभयो, यसको लागि म उहाँहरूप्रति फेरि पनि म दशमलव जोडेर चाहिँ उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र त्यसैको निरन्तरता नै होइन, अब हामीले सिनेमा त धेरै थोरै नै गरिन्छ होइन, त्यसमाथि म फेरि निर्माण नियन्त्रक पनि भएको हिसाबले म आफ्नो प्रोडक्सन पनि काम गर्छु। त्यसकारण सिनेमा अलिकति थोरै पनि गरिन्छ अनि सिरियल चाहिँ हप्ता वाइज नै हिसाबले जाउँ न, त्यो जुन चाहिँ नि मलाई माया गरिदिनु भएको छ होइन, उहाँहरूको मायालाई चाहिँ नि अझ धेरै अझ नजिकबाटै मायालाई चाहिँ चिन्ने अवसर प्राप्त गरौँ भन्ने हिसाबले पनि हो। अनि फेरि अघि नै मैले तपाईँले जोड्ने बेलामै भन्न लागेको थिएँ, दाइको चाहिँ नि हाम्रो अनुपम कुमार शाह चाहिँ नेपालमा राम्रो भिएफएक्स गर्नुहुन्छ। अनि उहाँले अब एउटा तपाईँकै प्रसङ्गमा एउटा म चाहिँ प्रसङ्ग पनि खोलिदिइहाल्छु। उहाँको चाहिँ खासमा नाम चाहिँ उहाँको अनुपम कुमार शाह हो। अनि उहाँले बिहा गरिसके पछाडि चाहिँ त्यो कुमार भन्ने शब्द चाहिँ त्यो बढी भयो भनेर अहिले चाहिँ बिहा गरे चाहिँ अब फेरि कुमार भन्दाखेरि अझै पनि आउलान् कि भनेर उहाँले कुमार हटाएर अहिले अनुपम शाह मात्रै हुनुभएको छ। अनि त्यही भएर चाहिँ प्राविधिक हिसाबले पनि उहाँ चाहिँ एकदम अब्बल मान्छे। हामीले दाइसँग मैले धेरै कुराहरू पनि सिकेको छु र मलाई चाहिँ नि यहाँसम्म तपाईँले अघि सिरियलको कुरा जुन गर्नुभयो, मलाई यो सिरियलसम्म ल्याइ पुर्याउन चाहिँ मलाई मिलन चान्स मेरो आदरणीय दाई गुरु उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ। र उहाँकै कारणले गर्दा चाहिँ मैले चाहिँ दाइले मलाई जुन एउटा हौसला दिनुभयो, क्षितिज तैँले गर्नुपर्छ है गर है भन्नुभयो, त्योभन्दा पछाडि मैले सिरियल गर्ने तयारी गरेँ।
यस सिरियलमा चाहिँ कसले लगानी गर्दै हुनुहुन्छ अनि कहाँ कुन हामीले च्यानलबाट अर्थात् टेलिभिजनबाट हेर्न पाउँछौँ, के छ यो पनि बताइदिनुहोस्।
अब यसको लगानीको कुरा चाहिँ के छ भने लगानी हामी सबैको आफ्नो लगानी छ। यो चाहिँ यो म यसको उसको भन्नुभन्दा पनि हामी सबैको आफ्नो एउटा मेहनत परिश्रम नै छ। यो चाहिँ हाम्रो ओएसआर डिजिटल मार्फत र आइफ्लेक्स होइन आइफ्लेक्स र ओएसआर डिजिटल दुवैबाट रिलिज हुन्छ हाम्रो यो चाहिँ, हामीले त्यो अनुसारले तयारी गरेका छौँ।
तपाईँले भन्नुभयो सबैजनाको लगानी छ भन्नुभयो नि, सबैजनाको लगानीले यो सिरियल बनिँदैछ होइन, अब चाँडै नै सुटिङ हुँदैछ। सबैको लगानीले कति समयसम्म टिक्ला होइन? तपाईँहरूले एउटा आश गर्नुभयो होला कतै स्पोन्सर पाइयो भने हामीलाई अझ सहज हुनेछ केही समयपछि, अर्थात् केही समय 10-15 भाग बनिसकेपछि तपाईँको स्पोन्सर पाउनु भएन, आफ्नै मात्रै लगानीले त सधैँभरि लान सकिन्छ या सकिँदैन, के छ यस विषयमा पनि थोरै बताइदिनु।
होइन, हाम्रो यसको व्यवस्थापन चाहिँ मेरो चाहिँ एउटा हाम्रो यहाँ टिमभित्रको आदरणीय दाई हुनुहुन्छ लक्ष्मी दाई, लक्ष्मी तिमल्सिना। अब उहाँ दाईले म्यानेजमेन्टको चाहिँ सबै जिम्मेवारी उहाँले लिनुभएको छ। त्यो हिसाबले तपाईँले भनेको कुरा पनि ठिकै हो, तर हामी चाहिँ के भने यसमा हामीले जस्तो स्पोन्सरको सहयोग त आफ्नो ठाउँमा छँदैछ, हाम्रो सबैभन्दा ठुलो सहयोग चाहिँ हामीले दर्शकको माया खोजेका छौँ। अब दर्शकको माया पायौँ भने हामी घिस्रेर भए पनि लडेरै भए पनि उहाँहरूले जुन तरिकाले हामीलाई योभन्दा अगाडि मलाई माया गरिदिनु भएको छ, अब हाम्रो टिमलाई नै यो कुरा धेरै भयो भन्ने टिमलाई नै के अरे यो कुरा धेरै भयो भन्ने टिमलाई नै उहाँहरूले माया गरिदिनु भयो भने हामीले पक्कै पनि हामी यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ कि भन्ने मलाई लाग्छ र मैले सोचेको पनि त्यो छु।
हजुर, जस्तो तपाईँले अब मैले भने मायाले भन्नुभयो, दर्शकको मायाले काठमाडौँमा बसोबास गर्दै आइरहनु भएको छ, सबैजना आफ्नो रुम भाडा तिर्नै पर्छ, खानै पर्यो होइन, दर्शकको मायाले मात्रै पुग्ला त यो सबै टार्नको लागि
होइन, त्यो माया पाइयो भने त्यो रुम भाडा भन्ने पनि म्यानेज हुन्छ कि भनेर बुझ्ने पो हो कि
भनेपछि ओएसआरबाट पनि केही रकमहरू चाहिँ हजुरहरूलाई दिने एग्रिमेन्ट गर्नुभएको छ कि के छ यसमा?
होइन। ओएसआरसँग अहिले ठ्याक्कै यो यस्तो भन्ने गरी म गएको छैन।
हजुर
अब मलाई ओएसआरबाट एउटा गरौँ न त भन्ने खालको कुराहरू मात्रै भएको छ अहिले तत्कालको लागि चाहिँ।
हजुर,
अब त्यहाँबाट आउने सहयोग त हामी सहयोग भन्नाले त्यति धेरै सहयोगको अपेक्षामा छैनौँ। हामी मात्र केमा छौँ भने मैले अघि नै पनि तपाईँलाई भने र अहिले पनि भन्छु, हामीलाई दर्शकले माया गरिदिनुहुन्छ भनेर पो बुझ्ने हो कि भन्नेमा नै छौँ।
ओके ओके, म यता डाइरेक्टर साथतिर गएँ। फर्स्ट टाइम गर्दै हुनुहुन्छ सिरियलमा डाइरेक्सन, फर्स्ट टाइम कसरी जोडिनु भयो यो सिरियलमा अनि एक्कासी अब फेरि डाइरेक्सनमै हात हाल्छु भनेर चाहिँ कसरी सोच आयो?
हजुर, म यहाँ फर्स्ट टाइम गर्दैछु।
यो सिरियलमा त्यस्तो केही देख्नुभयो र त तपाईँले हात हाल्दै हुनुहुन्छ कि के तपाईँको चाहना इच्छा के छ?
उहाँ विनोदजीको म पहिला पनि एक्टिङहरू हेरिसकेको हो वीर विक्रममा, मैले पनि त्यसमा भिएफएक्स गरेको हो र उहाँको सानोतिनो बिचबिचमा आइराखेको केही केही सानो पहिला पनि युट्युबहरूमा एक दुईवटा बनाउँदै गर्नुहुन्छ।
हजुर
जसरी आर्टिस्टहरू म देखिरहेको छु उहाँलाई पनि मैले कतिवटा उसमा हेरेको हो, बनाउँदै गर्नुहुन्थ्यो र वीर विक्रम 2मा पनि राम्रो गर्नुभएको छ। र हामी एक अर्कालाई लगभग 3-4 वर्षदेखि चिनजान छ, केही न केही गर्नु पर्यो होइन। तर जे भए पनि हामी आफ्नै आफ्नो एउटा साइड बिजनेस त छ होइन।
हजुर
जसरी म भिएफएक्स गरिरहेको छु, अब यसमा डाइरेक्सन गर्दाखेरि मैले के गर्नुपर्छ होइन, मेरो पनि आफ्नो एउटा स्वार्थ हो एज ए डाइरेक्टर कस्तो हुन्छ त्यो एउटा मेरो स्वार्थ नै हो। र उहाँहरूको पुरै मेहनत र उहाँहरूको जुन स्क्रिप्ट छ त्यो एउटा राम्रै अलग प्लेटफर्म या अलग एउटा चिज, नयाँ चिज लिएर आउँछ जस्तो मलाई लागेको थियो।
ओके, म फेरि तपाईँले यो सिरियलमा स्क्रिप्ट पनि आफै लेख्नु भएको छ कि के छ?
अब यो चाहिँ हाम्रो यस्तो छ, स्क्रिप्ट चाहिँ म र हाम्रो आशिष भाइ हुनुहुन्छ,
हजुर
उहाँ चाहिँ एउटा राम्रो कलाकार पनि हो र यसमा चाहिँ कुले, यो सिरियलमा चाहिँ एउटा कुले भन्ने चाहिँ नि क्यारेक्टर उहाँले कुले भन्ने पात्रको चाहिँ नि जिम्मेवारी लिनुभएको छ, त्यो पात्र निभाउनुहुन्छ, त्यो पात्रको भूमिका उहाँले निभाउनुहुन्छ।
हजुर।
उहाँ र म भरै लेखेका छौँ।
विशेष गरी यो सिरियल अब बनिसकेपछि जब त युट्युबमा आउँछ नि, आइसकेपछि हाम्रो दर्शकहरूले हेरिसक्नु भएपछि अर्थात् भनौँ न सिरियलको त धेरै लामो कथा हुनसक्छ, सुरुमा कतिपयले बुझ्नुहुन्न, दर्शकले विशेष गरी यहाँबाट केही लाभ पाउने कुराहरू पनि छ कि त अब समाजमा परिवर्तन गर्ने कुराहरू हुन्छ नि, सामाजिक कार्यहरू कस्तो प्याटर्नको चाहिँ हो ठ्याक्कै यो पनि बताइदिनुहोस्।
मैले अघि नै भनिहालेँ, जस्तो यो चाहिँ हामी कस्तो भने हामीले बनाउन खोजेको मुख्य उद्देश्य नै के हो भन्दा म कतिपय गीतहरूबाट म आफै पनि प्रभावित हुन्छु क्या। जस्तो तपाईँको पशुपति शर्मा दाईको गीत थियो नि एकचोटि चाहिँ होइन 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 लुट्न सके लुट होइन, ऊ मलाई अमेरिका यही, मलाई जापान पनि यही होइन भन्ने जुन थियो, अहिले हामीले पनि के सोचेको भने जस्तो हामीले यो देशमै बसेर पनि हामी केही गर्न सक्छौँ, हामीले केही गर्न सकिन्छ होइन।
लुट्न सके लुट। ए हजुर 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 हजुर
अनि मेन कुरा चाहिँ मैले अघि नै भने, समाजमा कुरा मात्रै होइन, हामीले काम पनि गरौँ है।
कुरा हजुर हजुर
यहाँ यसको टाइटलले तपाईँको यसको शीर्षक नै के छ त भन्दा कुरा धेरै भयो, कुरा चाहिँ धेरै भयो, काम चाहिँ भएन होइन दाइ।
हजुर
के के हो, हाम्रो पनि कुरा धेरै भयो क्या दाइको र मेरो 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 पनि।
होइन, म सोध्नै वाला छु। ठिक छ, ओके
अनि त्यो कुरा चाहिँ धेरै नै भयो, 1-1.5 वर्षै कुरा मात्रै भइरहने हुँदा चाहिँ यो कुरै मात्रै धेरै हुन्छ कि भनेर होइन, कामै गरौँ भनेर हामीले कुरा धेरै राखेको भएर।
धेरै भयो, धेरै भयो।
ओके। यो गीतको टाइटलसँग पनि रेकर्ड भइसकेको छ कि के?
छ, हुँदैछ, रेकर्डको प्रक्रियामै छ। यसको चाहिँ सबै जिम्मेवारी मैले लक्ष्मी दाईलाई दिएको छु। उहाँ एउटा सिनियर कलाकार पनि हो होइन, र योभन्दा अगाडि पनि उहाँले धेरैवटा चलचित्रहरूमा पनि अभिनय गरिसक्नु भएको छ। म आशा गर्छु, अपेक्षा राख्छु, हामी यो सिरियल मार्फत चाहिँ हाम्रो एउटा टिमले आफ्नो ठाउँबाट चाहिँ एउटा बेजोड बेजोड रूपबाट प्रस्तुति हुन सकोस् भन्ने चाहिँ आशा अपेक्षा राखेको छु। र यसमा एउटा शास्त्री भन्ने क्यारेक्टर छ, त्यो पनि एकदमै राम्रो छ होइन। हामीले त्यसको बारेमा पनि सोचिरहेका छौँ। त्यो शास्त्री भन्ने क्यारेक्टरको चाहिँ हाम्रो आशिष भाइले पनि एकदमै होइन दाइ यो त एकदमै राम्रो क्यारेक्टर छ भन्ने भएको छ क्या। त्यो शास्त्री भन्ने क्यारेक्टर चाहिँ एउटा यस्तो क्यारेक्टर छ कि समाजमा अब त्यसलाई कसैले एकचोटि लगेर इम्प्रेस गरिदियो, कसैले एकचोटि प्रभावित गरिदियो अथवा कसैले कुरा बुझाइदियो भने चाहिँ त्यसले चाहिँ यति धेरै उत्तेजित भएर आउने त्यो जुन यसले भन्दा दोहोरो अर्थ नलागोस्, कुनै पनि पार्टीको कार्यकर्ता हुन्छ नि, नेताले हान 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 भन्ने टाइपको हुन्छ नि, यो चाहिँ त्यस्तो भएको छ। त्यसमा चाहिँ एउटा त्यो शास्त्री भन्ने क्यारेक्टर चाहिँ बाबा रे बाबा दामी भन्छ क्या, त्यसले जे पनि उसलाई राम्रो भन्नु भने हुन्छ, उसले एनी टाइम मैले केही भने भने पनि उसले बाबा रे बाबा दामी भन्ने एउटा त्यो खालको क्यारेक्टर पनि छ। हामीले अहिले अलिकति सबैजना क्यारेक्टरहरूलाई मिसाएर सबैलाई आफ्नो ठाउँबाट होइन दाइ, मैले मात्रै बोलिरहेको छु, दाइलाई बोल्नु नदिने
होइन,
होइन, ठिक छ, म सुनिरहेको छु, म स्क्रिप्ट सुनिरहेको छु।
ए अनि त्यो हिसाबले हामीले त्यसरी चाहिँ तयारी गर्दैछौँ।
ओके। यो गीत टाइटल गीत जुन छ नि त्यसको तपाईँलाई शब्द ठ्याक्कै याद छ भने थोरै एक दुई लाइन सुनाइदिनुहोस् न।
हजुर, मलाई यसको एउटै शब्द छ, यो लास्टको शब्द भन्ने मैले तपाईँलाई, अब पुरै त समय छैन पनि होला, फेरि पुरै भन्न सकिएला पनि होइन। लास्टको चाहिँ के छ भने, नेता बाँड्छन् आश्वासन, जनता हेरे हेरै भयो, काम केही बुत्याउँदैनन्, कुरा धेरै भयो, हजुर कुरा धेरै भयो भन्ने छ।
हजुर
अनि यसमा एउटा खुसी लाग्दो कुरा, हाम्रो आदरणीय दाई श्याम दाई, श्याम राई भने पहिले तितो सत्यदेखि लिएर धेरैवटा नेपाली चलचित्र क्षेत्रमा खेलिसक्नु भएको छ, उहाँले पनि यसमा यो सिरियलमा अभिनय गर्दै हुनुहुन्छ।
हजुर
त्यस्तै हाम्रो सरिता दिदी हुनुहुन्छ, अनि त्यस पछाडि हाम्रो अस्मिता कार्की भन्ने एकजना बहिनी हुनुहुन्छ, उहाँले पनि दोलखा जिल्लामै प्रथम स्थान हासिल गर्नुभएको हो डान्समा, उहाँ एकदमै असाध्यै राम्रो प्रतिभा भएको मान्छे, उहाँ पनि हुनुहुन्छ। त्यस्तै छुटाउनै नहुने र यो हाम्रो अहिले सिरियलको मुटु भनेर भन्छु म उहाँलाई।
हजुर हजुर।
हामीसँग एकजना त्यस्तो मान्छे हुनुहुन्छ जो मान्छे नेपाली सिनेमा क्षेत्रमा एक समय माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको भन्ने गीतमा नाच्नुभएको म त्यतिखेर बच्चै थिएँ। उहाँसँग मैले काम गर्न पाउँछु भन्ने सोचेको पनि थिएन, मैले कल्पना पनि गरेको थिएन। संयोगले उहाँसँग काम गर्ने अवसर मिलेको छ। पूजना प्रधान दिदी पनि हुनुहुन्छ। हामी यसरी अगाडि बढ्दैछौँ।
ओके, अब लगभग हामी कार्यक्रमको अन्तिममा छौँ होइन। तपाईँहरूको यो बन्न लागेको सिरियलले एकदमै सफलता पाओस्, शुभकामना छ है।
धन्यवाद, धन्यवाद।
अब अन्तिममा, एकदमै अन्तिममा छौँ, हाम्रो टुडेज नेपाल हेरेर बस्नुभएको सम्पूर्ण नेपाली दर्शकलाई के भन्नुहुन्छ? यता सरबाट जान्छु, उहाँ अलिक धेरै स्टप हुनुभयो नि त।
दाइ कडा दिउँ है।
अब कुरा धेरै भयो होइन,
कुरा धेरै भयो, सिरियलको नाम है यो चाहिँ।
सिरियलको नाम नै होइन, हामी पनि कुरा धेरै नै गर्ने हो त्यसमा। अब हाम्रो दर्शकले आफूलाई कति पचाउने हो र कति हाँसोबाट बचाउने हो, हामी त्यो उम्मिद गर्दैछौँ।
हजुर, ओके, तपाईँ के भन्नुहुन्छ? तपाईँ त त्यत्तिकै नै कमेडी हुनुहुन्छ, हेर्नुहोस् सायद तपाईँको फेस देखेर नै दर्शकहरू हाँसिसक्नु भएको छ। ओके, अन्तिममा के भन्नुहुन्छ?
यस्तो है, म चाहिँ अन्त्यमा जति पनि हामीलाई अहिले तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक साथीहरूमा म चाहिँ वीर विक्रमको टाटेको तर्फबाट नयाँ वर्षको उहाँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ जसरी तपाईँहरूले मलाई वीर विक्रममा एउटा टाटेको रोलमा माया गरिदिनु भएको छ, जुन तरिकाले शुभेच्छा दिनुभएको छ, जुन तरिकाले मलाई मन पराइदिनु भएको छ, म आशा गर्छु यो सिरियलमा पनि त्योभन्दा अझ धेरै तपाईँहरूको माया पाइरहँ, तपाईँहरूको साथ सहयोग आशीर्वाद पाइरहँ भन्ने मैले एउटा अपेक्षा आशा राखेको छु। त्यस्तै तेस्रो चाहिँ तपाईँहरू जो प्राविधिक साथीहरूले यहाँसम्म आएर हाम्रा विचारहरू राख्ने जुन एउटा अवसर हामीलाई दिनुभयो, त्यसको लागि म भित्री हृदयदेखि नै तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
कुरा धेरै भयो, कुरा धेरै भयो, कुरा धेरै भयो।
र सम्पूर्ण हाम्रो यो चाहिँ नै नयाँ वर्षको शुभकामनासहित हामी सबै कुरा धेरै भयो परिवारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। यो टाटेको तर्फबाट त्यति हो।
ओके, यहाँले टाइम दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्ते।